रोमी 10 को 1 देखि 10 सम्म हामी पढौँ। तपाईँले पढ्नुहोस् रोमी पुस्तकको 10 अध्यायको 1 पददेखि लिएर 10 पदसम्म। पाउनुभयो? मेरो भाइ हो भन्दै सुरु हुन्छ होइन? भेट्नुभयो सबैले? होस् त पढौँ न हामी। भाइ हो,
भाइ हो, मेरो आफ्नो हृदयको इच्छा
इच्छा र तिमीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिमीहरूले उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिमीहरूको जोश त छ, तर त्यो जोश ज्ञानअनुसार छैन।
किनभने परमेश्वरबाट आउने धार्मिकताको
धार्मिकताको विषयमा नजानेर तिमीहरूले आफ्नै धार्मिकता स्थापित गर्न खोज्छ। तिमीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनौ, किनभने विश्वास गर्ने धार्मिकता मेरो ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ।
अधीनमा किनभने होस् भनेर मोशाले लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता
धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताको यसो भन्छ, मन मनमा यसो नभन, स्वर्गमा को उक्ले, अर्थात् ख्रीष्टलाई तल ल्याउनुलाई,
जिउनेछ। वा आफ्नो मनमा यसो पनि नभन, पातालमा
पतालमा को ओर्लेला, अर्थात् परमेश्वरबाट ख्रीष्टलाई।
ख्रीष्टलाई माथि ल्याउनलाई।
तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो सबै,
र तिम्रो हृदयमा,
अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई परमेश्वर हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
उद्धार हुनेछ।
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र उनी निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। हवस् त हामी वचनको निम्ति थोरै प्रभुलाई अर्पण गरौँ र प्रार्थना गरौँ ल। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी सबै फेरि पनि तपाईँको भवनभित्र छौँ, तपाईँको उपस्थितिमा छौँ, पवित्र आत्माको अगुवाईमा छौँ। तपाईँको पवित्र वचन हामी सुन्न लागेका छौँ, जुन वचन तपाईँले हाम्रो माझमा लिएर आउनुभएका छौँ। आज त्यो वचनको हृदयका कुरा, अचम्मको कुरा, जो तपाईँले हामीलाई सिकाउनु पर्ने कुराहरू पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस् प्रभु। यहाँ आउने सबैमाथि तपाईँको अनुग्रह आशिष रहोस् र वचन बुझ्ने आत्माले उहाँहरूको जीवनमा काम गरेका होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो वचन साथसाथै यो समय हाम्रो जीवन तपाईँको हात राख्छौँ, एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, यो बाइबल आज पावलले होइन लेख्नुभएको बाइबल हो। यहाँनिर पावलले उसको जोशको बारेमा र हामीले कसरी मुक्ति पाउन सक्छौँ भन्ने मुक्तिको बारेमा पनि लेख्नुभएको छ है ल। अन्त यो बाइबल शीर्षक चाहिँ मैले के दिनुभएको छ भने आत्माहरूको लागि एउटा जोश जो हामीमा हुनुपर्छ। के को लागि? आत्माहरूको लागि। आत्माहरू भन्दा होइन, हराएको आत्माहरू, जसले परमेश्वरलाई विश्वास गरेको छैन, चिनेको छैन, राज्यमा आएको छैन, हराइराख्नु भएको छ, अझैसम्म उहाँहरूको पापमा नै छ, परमेश्वरको अधीनमा छैन। उनीहरू चाहिँ के हो? हराएको आत्माहरू हो। अन्त उनीहरू के हुनु पर्यो? परमेश्वरमा आउनु पर्यो। अटोमेटिकली आउँछ र त्यसै आउँछ र? त्यसै आएको भए जुन दिन हामी प्रभुलाई विश्वास गर्छौँ होइन, त्यो दिनै परमेश्वरले हामीलाई उठाइ लिएर जाने थियो है। हाम्रो के काम र होइन यहाँ? हो कि होइन? हाम्रो के काम छ र अब? परमेश्वर आफैले होइन, अटोमेटिकली होइन, अब त्यो मुक्तिको काम गर्नु भए त परमेश्वरले किन हामी यो संसारमा राख्ने, दुःख कष्ट बोकेर? किन यही दुःख कष्ट सर्नुको लागि नै हामी यहाँ बसिरहेको हो र? होइन नि, प्रभुको इच्छा छ होइन, परमेश्वरको इच्छा छ, जुन इच्छा आज हाम्रो जीवनमा पुरा भएको छ हो। अन्त त्यो चाहिँ एउटा जोश भएर हामीमा रहनुपर्छ, जो पावलमा छ यो कुरो। आउनुहोस्, यहाँ बाइबलले के भन्नुभएको छ? 1 र 2 मा नै भन्नुभएको छ।
1मा यसो लेख्नु भएको छ, रोमी 10:1मा, भाइ हो मेरो आफ्नै हृदयको इच्छा। के भन्नुभएको छ? मेरो आफ्नै हृदयको इच्छा। अरे हेर त छोरा, हाम्रो त्यस्तो इच्छा, आफ्नै हृदयको इच्छा, तपाईँको इच्छा। अन्त त्यो इच्छा चाहिँ एउटा जोश, प्यासन हुनुपर्छ, प्यासन, त्यो पनि कन्ज्युमिङ प्यासन, एउटा बर्निङ प्यासन जो भित्र तपाईँमा हुनुपर्छ, जलिरहेको एउटा जोश। हामी यो दसौँ पदमा हामी हेऱ्यौँ भने पावलको होइन महान इच्छाको बारे उसको हृदयबाट नै एउटा अंश भइरहेको है, यो त अर्गन जस्तै। थाहा छ अर्गन भनेको? हात पनि एउटा अर्गन हो नि होइन, कान पनि एउटा अर्गन हो, अंश हो, खुट्टा पनि हाम्रो के अरे शरीरको एउटा अंश हो होइन। आज यो शरीरमा हामीले जे देखिरहेको छौँ त्यो सबै हाम्रो शरीरको अंश हो। अन्त यो एउटा जोश भने तपाईँको शरीरभित्र एउटा अंश बनिरहेको है। अब यो हातको अंश हेर्नुहोस्, यो हात त चाहिएन हो र काटेर फ्याँक्छौ तपाईँले? फ्याँक्नु सक्छौ र? चाहिएन र? चाहिन्छ नि है, एउटा अंश। आज पावलले पनि त्यो उसको जोशलाई, उसको इच्छालाई एउटा उसको एउटा के भन्नु, उसको शरीरको एउटा अंश बनाइरहेको है। मलाई चाहिन्छ, चाहिन्छ मेरो शरीरको लागि, मेरो जीवनको लागि होइन। जबसम्म हामी जीवित रहन्छौँ यो शरीरमा भएको हर अंशहरू हामीलाई खाँचो पर्दैन र? पर्छ, हो कि होइन? त्यसको लागि हामी प्रार्थना गर्छौँ, प्रभु म त सधैँ प्रभु मेरो आँखा जबसम्म म होइन जीवित रहन्छु तबसम्म म देख्नु पाऊँ, म चस्मा पनि लगाउनु म पर्दैन। अन्त अझैसम्म म चस्मा लगाएको छुइनँ, म अझैसम्म मेरो आँखा देखिरहेको छु, मैले देख्नु सक्छु है। अन्त कसको लागि? कपालको लागि। प्रभु कपाल पनि सबै नझरोस् है। तपाईँले प्रार्थना गर्छ? म त गर्छु प्रभुलाई प्रार्थना यो कुराहरू होइन, किन हामीलाई चाहिएन र? चाहिन्छ, चाहिन्छ। यो हाम्रो यो शरीरको अंश हो, प्रभुले हामीलाई त्यसै दिएको होइन, उहाँले सृष्टि गर्नुभएका होइन, उहाँले सृष्टि गर्नुभएका हो। अनि जे कुरो परमेश्वरले हाम्रो शरीरमा सृष्टि गर्नुभएको छ उहाँले देखेर कति राम्रो भन्नुभएको होइन र? तर कहिले हामी के गर्छौँ, हातलाई छि मेरो हात गर्छु है, खुट्टालाई छि मेरो खुट्टा गर्नेहरू छ, राम्रो पनि छैन, अरू जस्तै नै छैन होइन, अरूसित तुलना गरेर है। जबसम्म तपाईँको हात चलिरहेको छ प्रभुलाई प्रशंसा गर्नुहोस्। जब तपाईँको आँखा देखिरहेको छ होइन, त्यो आँखा राम्रो होस् कि नहोस्, चिम्से हो कि या त आँखा ठुल्ठुलो होस्, प्रभुलाई प्रशंसा गर्नुहोस् न है होइन, किनभने देख्नु सकिरहेको छौ नि। कोही कोही आँखा ठुल्ठुलो हुन्छ केही देख्दैन है, कोही कोही यसो चिम्से त केही देख्दैन, सबै देखिरहेको हुन्छ होइन र? जे अङ्गहरू तपाईँको शरीरमा छ त्यो अङ्गले काम गरिरहेछ भने प्रभुलाई धन्यवाद दिनु। जबसम्म तपाईँ जीवित रहन्छ तबसम्म त्यो अङ्गहरूले काम गर्नुको लागि पनि तपाईँले के गर्नु पर्यो? होसियार गर्नु पर्यो, टेक केयर गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो होइन र? त्यो तपाईँको जिम्मेवारी हो। अन्त त्योभन्दा एउटा अंश, त्यो इच्छा पावलले होइन उसको त्यो जोसलाई, इच्छालाई एउटा अंशको रूपमा उसले भन्नुभएको छ र त त्यसलाई पनि हामीले के गर्नुपर्छ? हामी ध्यान दिनुपर्छ। हो, यहाँ के भन्नु, भाइ हो मेरो आफ्नै हृदयको इच्छा। के भन्नुभयो? मेरो आफ्नै हृदयको इच्छा। ओ my, मेरो आफ्नै हृदयको इच्छा। बाइबलमा छ, 2 तिमोथीमा होला होइन, 2:4 होला। परमेश्वरको इच्छा के हो हामीलाई थाहा छ नि। 2 तिमोथी 2:4 नि सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउनु भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यो इच्छा कसले गर्नुभएको हो? परमेश्वरले, होइन? अन्त हामी भन्छौँ सबैले मुक्ति पाउनु, ज्ञानमा आउनु परमेश्वरको इच्छा हो भनेर होइन, हामी दाबी गर्छौँ, हामी घोषणा गर्छौँ, हामी त्यो इच्छामा हामी लाग्छौँ।
तर पावलले त्यस्तो भनेन। पावलले के भन्नुभयो? मेरो हृदय आफ्नै इच्छा। हेर त, परमेश्वरको इच्छा पनि उसले भनेन नि, मेरो आफ्नै इच्छा हो, परमेश्वरको इच्छा हो, तर पनि त्यो इच्छालाई उसले के बनाएको छ? आफ्नो बनाएको छ, होइन? हामी त भन्छ नि, मुक्ति पाउनु परमेश्वरको इच्छा हो, आफू चाहिँ आफ्नै इच्छामा लागिरहेको छ, पाएर पनि होइन। कति वर्ष भयो परमेश्वर पाएको, छ जीवनमा धेरै इच्छा, अझै भन्छ मेरो त धेरै इच्छाहरू छ अरे। पावलमा एउटै इच्छा छ। पावलले भन्नुभयो र मेरो धेरै इच्छाहरू रे। जब विश्वासीले धेरै इच्छाहरू भन्छ होइन, त्यो त तपाईँको इच्छा हो होइन र? बाइबलले के भन्नुभएको छ थाहा छ? तपाईँको हृदयको इच्छाहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ भनेको छ। हामी किन हाम्रो इच्छातिर लाग्ने होइन? तर परमेश्वरको इच्छा के हो त्यो इच्छा पर्यो, आफ्नो बनाउनु पर्यो, एउटा शरीरको अङ्ग जस्तै। बुझ्नुभयो? त्यो आफ्नै इच्छा भएको छ। जस्तो पावलले त भन्नुभयो मेरो हृदयको आफ्नै इच्छा हो भनेर, होइन? सधैँ परमेश्वरको इच्छा मात्र होइन, उसले आफ्नै इच्छा बनाउनु भयो, एउटा आफ्नै जोश, त्यो पनि जलिरहेको जोश। किन आफ्नै इच्छा बनाउनु पर्ने हो? लु सोचौँ त। हो परमेश्वरको इच्छा त हो, त्यो चाहिँ किन तपाईँको आफ्नै इच्छा बनाउनु पर्यो? किन बनाउने? त्यतिखेर तपाईँ के हुन्छ थाहा छ? बस्नु नसक्दो हुन्छ। त्यो तपाईँको इच्छा हो नि, होइन? तपाईँले गर्छ गर्छ, अवश्य तपाईँले गर्छ गर्छ। त्यो त परमेश्वरको इच्छा हो, मण्डलीको इच्छा हो भनेर हामी बसिराख्दैनौँ। जबसम्म त्यो इच्छा तपाईँको हुन्छ होइन, तपाईँ बस्नु सक्दैन। त्यो इच्छा कसकोमा थियो थाहा छ? यर्मियाकोमा नै थियो, होइन र? हेरौँ यर्मियाले के भन्नुभएको थियो उहाँको इच्छा। 20:9 तपाईँले पढ्नुहोस्, यर्मिया 20:9 पदमा भेट्यो भने पढौँ हामी। तर म भेट्नुभयो, उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँ बोल्ने छैन भने यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरा हड्डीहरूमा थुनिरहेका आगो जस्तै हुन्छ, त्यसलाई भित्र रोकिराख्दा म थकिन हुन्छु, साँच्चै म त्यो थाम्न सक्दिनँ। हेर त यर्मियाले के भन्नुभयो? जब परमेश्वरको इच्छा आफ्नै इच्छा हुन्छ, त्यो चाहिँ भित्र के हुन्छ अरे? एउटा जलिरहेको आगो जस्तै, तपाईँको हड्डीहरूमा थुनिरहेको जस्तै, होइन? हड्डीभित्र थुनिरहेको जस्तै, थुनिरहेको आगो जस्तै हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छ। आज मान्छेहरू किन थकित हुन्छ थाहा छ? गएको हाम्रो के अरे रिट्रिटमा होइन, थकितको बारेमा होइन, के अरे रेस्ट एन्ड रिफ्रेस। हामी किन नहुनु सकेका हौँ? खास कुरो आउँदैछ यहाँ। जब तपाईँ सुसमाचार सुन्यौ, मुक्ति पायौ, तबसम्म पनि अझैसम्म तपाईँले त्यो सुसमाचार अरूलाई सुनाउनु सकेको छैन, बाँकी जीवन थाकेत हुन्छ नि है, याद गर्नु। बाँकी जीवन थाकेत हुन्छ। जब हाम्रो मुख थुनेर हामी बस्छौँ, प्रभुको वचन हामी अरूलाई भन्दैनौँ, सुसमाचार सुनाउँदैनौँ, अरू गुरुमाले भनेको जस्तै छैन, घरेलु सङ्गति गर्नु, छिमेकीलाई बोलाउनु, वचन सुनाउनु, त्यो सबै मानिसहरू थाकित हुन्छ भने याद गर्नु। त्यस कारणले विश्राममा प्रवेश पाउँदैन भनेको त्यो होइन र? नो रेस्ट, छैन विश्राम। जबसम्म तपाईँमा विश्राम छैन भने तपाईँ कसरी रिफ्रेस हुन सक्छौँ फेरि? थाहा छ रिफ्रेस भनेको पूर्ण जीवित भएका हौँ।
के भन्नु, एउटा रिभाइभ भएको हौँ, रिभाइभल, जागृत भएको हुन्छ नि है, अगाडि बढ्नुको लागि जागृत भएका हौँ। त्यो जागृति चाहिँ तपाईँभित्र छ। त्यो के हो? एउटा जोश हो। के जोश? परमेश्वरको जोश, परमेश्वरको इच्छा, होइन? तपाईँले त्यो आफ्नै इच्छा बनाउनु भएको कारणले आज हामी सबैमा हुनुपर्छ, मण्डलीमा हुनुपर्छ, हर मण्डलीमा हुनुपर्छ त्यो जोश। त्यो निप्नु हुँदैन। तपाईँको एउटा शरीरको अङ्ग बनाउनुहोस्, एउटा शरीरको अङ्ग, त्यो बेग्लै अङ्ग हो। तपाईँको त्यो तिनवटा हात होइन फेरि, तिनवटा खुट्टा होइन, तिनवटा कान होइन नि फेरि, हो कि होइन? तिनवटा आँखा पनि होइन। त्यो एउटा भित्रको एउटा जोश भन्ने अङ्ग हो यो। जो कसकोमा छ? पावलमा छ, हो कि होइन? अन्त त्यस कारणले पावलले के भन्नुभयो? त्यो बाइबल हामी फेरि पढौँ।
मेरो आफ्नो हृदयको इच्छा।
अन्त भाइ हो, मेरो आफ्नै हृदयको इच्छा र तिमीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना। अरे त्यो जोशले गर्दा आज पावलले इस्राएली जाति होइन, उसको जातिहरूको लागि, उहाँको त्यो जातिहरूले मुक्ति पाउनुको लागि उसले के गर्थ्यो? प्रार्थना गर्थ्यो, प्रार्थना गर्थ्यो। अन्त पहिलो कुरो म तपाईँलाई के भन्नु चाहन्छु भने, what is your heart's desire? तपाईँको हृदयको इच्छा के हो? विश्वासी भएर पनि तपाईँको हृदयको इच्छा के हो? होइन? आज परमेश्वरको इच्छा के हो हामीलाई थाहा छ, आज पावलको इच्छा के हो हामीलाई थाहा छ, तर तपाईँलाई थाहा छ तपाईँको इच्छा के हो? ब्याङ्कमा काम गर्नु, पैसा कमाउनु, होइन, घर बनाउनु, छोराछोरी हुर्काउनु, त्यो हो र इच्छा? बाइबलले के भन्छ? मत्ती 6:33 कसलाई थाहा छ?
Seek first his kingdom and his righteousness.
के भन्नुभयो त्यहाँनिर? पहिलो उहाँको धार्मिकता र उहाँको राज्यलाई खोजी गर। अन्त
र यी सबै कुराहरू तिमीलाई थपिदिनेछ।
That's the promise. त्यो परमेश्वरको प्रतिज्ञा हो त्यो। तर कहिले कहिले संसारमा चाहेका कुरा चाहिँ हाम्रै इच्छाहरू जस्तै गरेर त्यो एउटा ठुलो इच्छा बनाउँदा आज परमेश्वरको इच्छा हाम्रो जीवनदेखि मण्डलीदेखि हराएको हुन्छ, होइन? अन्त हाम्रो लाइफ के हुन्छ थाहा छ? थकान, एउटा रोग हो नि त्यो पनि। त्यो शैतानले अस्तै अस्तै हाम्रो जीवनमा लिएर आउने थकानको रोग। विश्राम पाएको विश्वासीहरू भएर पनि हामी थाकिरहेका छौँ, होइन? कहिले कहिले यस्तो हामीलाई थकान हुन्छ, रेस्ट गरेर पनि मर्दैन है, होइन र? त्यो तपाईँको शरीरको थकान होइन, त्यो तपाईँको भित्री आत्मिक थकान हो, मानसिक थकान हुनुपर्छ सक्छ त्यो कुराहरू, होइन? मनको थकान, आत्माको थकान के त्यो रेस्ट गरेर हुन्छ र? हुँदैन। जबसम्म प्रभुको वचनमा तपाईँ आउँदैनौ भने, होइन, उहाँको मुहारलाई जबसम्म तपाईँ देख्दैन, उहाँको छेउमा जबसम्म तपाईँ आउँदैन, उहाँको उपस्थितिलाई जबसम्म तपाईँले महसुस गर्दैन, त्यो थकानदेखि तपाईँ उम्किनु सक्दैन। अन्त त्यो थकान चाहिँ के हुन्छ? गुनगुनाउने एउटा कुरा भएर आउँछ, मामरिङ, गन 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 गर्ने, त्यो थकानको चिन्ह हो नि त्यो, थाहा छ? थकानको चिन्ह। अब एकजना मान्छे थाकिरहेको छ भने आफै किन अब रिसाइरहेको हुन्छ, होइन र? देखेको छ? अन्त एकजना मान्छे थाकिरहेको छ, त्यो चाहिँ दूर बस्नु, उसको छोरा नि तपाईँलाई फेरि थाहा नबित्तामा है। अन्त त्यो मैले के गरेर बुझ्नै सक्दिनँ है, के भयो भयो, होइन र? आज त्यो कुरोलाई हामी बुझ्नुपर्छ।
आज परमेश्वरले हामीलाई विश्राम दिइसक्नुभयो, होइन? अब उहाँको इच्छा के हो त्यसलाई चाहिँ हामी के गर्नु पर्यो? पुरा गर्नुपर्छ। हाम्रो एउटा शरीरको अङ्ग बनाउनुपर्छ हामी, होइन? हामी जलिराख्नुपर्छ। के अरे त्यो यिर्मियाले भनेको जस्तै नगरी सक्दैन अरे ऊ त, होइन? नबोली सक्दैन। आज त हामी नबोली पनि सकिरहेछौँ। प्रभुको बारेमा वचन पढ्दैन भइरहेछ, प्रार्थना गर्दैन भइरहेछ, केही भएको छैन नि। प्रभुको इच्छा तपाईँले पालन नगरी तपाईँको जीवनमा सबै कुरो भइरहेको छ, त्यो शैतानले तपाईँलाई छल गरिरहेछ। याद गर्नु, छल गरिरहेछ। के भन्छ थाहा छ? ए तेरोमा यो छ त, तेरो जीवन ठिक भइरहेछ त। प्रभुदेखि के गर्छ? अलिक दूर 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 तपाईँलाई दूर गराउँछ। अन्त कतिखेर तपाईँ आत्मामा थकित हुन्छ तपाईँलाई थाहा पनि हुँदैन, थाहा छ? त्यतिखेर प्रभुको नजिक आउनु पनि तपाईँलाई गाह्रो पर्ला, हो कि होइन? थाकेको बेला हामी के गर्नु सक्छौँ र? हो, हामी थाक्दिनँ, थाक्छौँ, तर प्रभुको नजिक आउनुहोस् न, उहाँले हामीलाई के गर्छ? फेरि पनि विश्राम दिनुहुन्छ, रिफ्रेस गर्नुहुन्छ, पूर्ण जीवित पार्नुहुन्छ, होइन? अन्त उहाँको इच्छा के हो, त्यो इच्छामा हामीलाई फेरि पनि के गर्छ? राख्नुहुन्छ उहाँले। हो, अन्त पहिलो कुरो मैले तपाईँलाई के भने, तपाईँको हृदयको इच्छा के हो? तपाईँको हृदयको इच्छा के हो? पावलको हृदयको इच्छा के हो? तपाईँले तुलना गर्नुहोस्, होइन? पावलले के भन्नुभयो? मेरो हृदयमा धेरै इच्छा छ भन्नुभयो र? पावलले के भन्नुभयो?
मेरो आफ्नो इच्छा।
आफ्नो इच्छा, एउटै इच्छा, धेरै इच्छा छैन। मेरो मनको इच्छा, यहाँ पावलले भन्नुभएको छ, मेरो एउटै इच्छा, पावलले भन्नुभएको। अन्त मलाई एउटा जलिरहेको इच्छा, एउटा के हो? जलिरहेको इच्छा। मसँग एउटा कुरा छ जुन म सबै कुराभन्दा बढी ठान्छु, उहाँको इच्छा। त्यो इच्छाभन्दा अरू कुरो उसको लागि केही कुरो बढी छैन, केही कुरो ठुलो छैन। सबै कुराभन्दा माथि मलाई एउटा ठुलो कुरा चाहिन्छ, त्यो उहाँको इच्छा। दोस्रो कुरो, भाइ हो मेरो आफ्नो हृदयको इच्छा र तिमीहरूका निम्ति परमेश्वरमा मेरो के हो? प्रार्थना। आज उहाँले इच्छा मात्र भन्नु भएन, इच्छा साथसाथै उसले के भन्नुभयो? प्रार्थना। अरे हृदयको इच्छा र प्रार्थना, त्यो बेग्लै बेग्लै कुरा होइन, त्यो एउटै कुरा हो, होइन? अब तपाईँमा यो इच्छा छ भने यो इच्छाको लागि तपाईँको प्रार्थना आउँदैन र? आइहाल्छ, होइन? आज तपाईँलाई के कुरो खाँचो छ भने, होइन, के कुरो तपाईँलाई चाहिएको छ, तपाईँलाई इच्छा गरेको छ, साथसाथै के आउँछ? प्रार्थना पनि आउँछ, हो कि होइन? तपाईँले प्रार्थना गरिहाल्छ। तपाईँलाई थाहा छ कि यो परमेश्वरले गर्नु सक्नुहुन्छ, होइन? यो उहाँको इच्छा हो, उहाँले अवश्य गर्नुहुन्छ भने प्रार्थना पनि तपाईँमा आउँछ। जब हामीमा साँचो इच्छा हुन्छ, हामी परमेश्वर कहाँ के गर्छ? प्रार्थना भनेको के हो? उहाँमा गएको हौँ हामी। थाहा छ? तपाईँमा इच्छा छ भने सधैँ तपाईँ परमेश्वरमा जानुहुन्छ, उहाँलाई भेट्नु, प्रार्थना गर्नु, होइन? उहाँको उपस्थितिमा रहनु, त्यो तपाईँ सधैँ जानुहुन्छ। अन्त दोस्रो कुरो, इच्छा मात्र होइन, प्रार्थना पनि पावलले गर्नुहुन्छ भन्ने कुरो हामी यहाँ पाउँछौँ। किनभने उहाँले हर इच्छाहरू कसले पुरा गर्नु सक्नुहुन्छ? परमेश्वरले पुरा गर्नु सक्नुहुन्छ। भजन सङ्ग्रह 34:4 30:7-4 यस्तो भन्नुभएको छ, परमप्रभुमा आनन्दित हौँ, परमप्रभुमा आनन्दित हौँ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। मनोरथ भनेको डिजायर, इच्छाहरू। अरे यहाँ चाहिँ इच्छा मात्रै भनेन, इच्छाहरू, तपाईँको इच्छाहरू, इच्छा, इच्छाहरू बेग्लै छ नि। इच्छा के हो? इच्छा के हो? परमेश्वरको इच्छा है सबैले मुक्ति पाउन् र, होइन, सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन्। त्यो इच्छा, इच्छाहरू चाहिँ कसको हो? तपाईँको हो। कहिले कहिले हामी इच्छा र इच्छाहरूलाई होइन छुट्याएर बुझ्दैनौँ हामीले, होइन? परमेश्वरको इच्छा पनि आफ्नो इच्छा जस्तै, आफ्नो इच्छा पनि परमेश्वरको इच्छा जस्तै, सबै मिस गरेर बसेको विश्वासहरू हुन्छ। कहिले कहिले छुट्याएर हामी जान्दैनौँ हामी। परमेश्वरको इच्छा के हो? इच्छा, हाम्रो इच्छा, हामीमा चाहिँ इच्छा मात्रै हुँदैन नि, इच्छाहरू हुन्छ। तर पनि त्यो हर इच्छाहरू चाहिँ कसले पुरा गर्नुहुन्छ अरे? परमेश्वरले। त्यसो भए हाम्रो इच्छाहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ भने परमेश्वरको इच्छालाई चाहिँ हामीले पुरा गरौँ न। त्यो भनेको बुझ्यौ? आज चाहिँ हामी के गर्छौँ? हाम्रो इच्छाहरूलाई पुरा गर्नु हो हामी काम गर्छौँ, कोसिस गर्छौँ। छैन परमेश्वरको इच्छालाई पुरा गर्नु। अन्त हामी के हुन्छौँ? थकित हुन्छौँ हामी, गल्छौँ हामी, हामी गर्नु सक्दैनौँ, आफ्नै लागि पनि अन्त परमेश्वरको लागि पनि। हामी आज जबसम्म परमेश्वरको लागि तपाईँ गर्नुहुन्छ भने परमेश्वरले सबै कुरो तपाईँको लागि गर्नुहुन्छ। गरिसक्नु पनि भयो येशूद्वारा क्रुसकाठमा, होइन र? गरिसक्नु भयो उसले, तपाईँको हर इच्छा गरिसक्नु भयो। अब चाहिँ हामी हाम्रो इच्छाहरू पछि लाग्ने होइन, परमेश्वरको इच्छा लाग्ने। बुझ्नुभयो? इच्छाहरू छ मेरोमा नि धेरै इच्छाहरू, कि मेरो इच्छा पछि मात्रै लाग्ने, म यो मण्डलीलाई पनि छोडिदिएर होइन। छ नि परमेश्वरको इच्छा, त्यो इच्छा त हामी प्रभुको सेवा गरेका हौँ त, होइन र? हर मण्डली हामी यहाँ आउँछौँ, आराधना गर्छौँ, बाइबल पढ्छौँ, एकअर्कालाई सहयोग गर्छौँ, प्रेम बताउँछौँ। किन? हामी त्यो एउटा ठुलो इच्छाभित्र छौँ हामी सबै, बुझ्नुभयो? अन्त त्यस कारणले आफ्नो इच्छाहरूलाई चाहिँ अलिकति कन्ट्रोलमा राखेर प्रभुको इच्छालाई देख्नुहोस् न, पुरा गर्नुहोस् न। पावलले त्यो भन्नु चाहेका हो, बुझ्नुभयो? अन्त पावलको जीवन हेर्नुहोस् त, प्रभुलाई कस्तो समर्पण गरेर प्रभुको सेवा गर्नुभयो, सबै कुरो त्यागेर। अन्त उसले भन्छ यो सबै कुरा त मेरो लागि फोहोर हो, होइन? फोहोर हो, मलाई चाहिन यो कुराहरू। किन? उसकोमा पनि धेरै इच्छाहरू थियो, तर उसले जान्नुभयो इच्छाहरू चाहिँ फोहोरै छ भनेर। जबसम्म तपाईँको इच्छाहरू हुन्छ होइन, तपाईँ फोहोर नै हुन्छ तपाईँ। अन्त कहिले कहिले यहाँ फोहोर विश्वासहरू धेरै छ, आफ्नै इच्छा अगाडि खडा गर्ने, म त भ्याइनँ, म त थाकेको छु, म त काममा छु, अझैसम्म प्रभुको सेवा गर्नु नै सक्दैन। के हामी फोहोर विश्वासै भएर बसिराख्ने हामी? पावलले त त्यो फोहोरहरू त्याग दियो, होइन? परमेश्वरको इच्छालाई मात्र उसले अँगाल्नु भयो र आफ्नो बनाउनु भयो। तपाईँले कहिले आफ्नो बनाउने? हाम्रो मण्डलीले परमेश्वरको इच्छालाई आफ्नो बनाउनुपर्छ, होइन? तपाईँको जीवनमा परमेश्वरको इच्छालाई आफ्नो बनाउनुपर्छ। तब तपाईँमा भएको इच्छालाई परमेश्वरले होइन? यहाँ के भन्नुभयो बाइबलले हेर त, परम प्रभुमा आनन्दित हो। अब चाहिँ हामी के हुनुपर्छ? आनन्दित हुनुपर्छ। किन हाम्रो इच्छाहरू पछि लागेर हामी थाकित हुने, लज्जित हुने, निराश हुने, गुनगुनाउने, प्रभुलाई शङ्का गर्ने। अब के गर्ने हामी? आनन्दित गर, आनन्दित। किन? उहाँले तिमीहरूको मनोरथ, यहाँ त मनोरथ मात्रै भनेको छ, अङ्ग्रेजीमा परिमेय डिजायर्स भनेको छ, इच्छाहरू भनेको छ।
त्यो के गर्छ अरे? पूर्ण गर्नुहुन्छ। पूर्ण, पुरा पनि होइन, पूर्ण, सम्पूर्ण। हेर त, हामीलाई अन्त यो बाइबल पढ्यो भने मेरो इच्छाहरूलाई चाहिँ परमेश्वरले मात्र पूर्ण गर्नु सक्नुहुन्छ, मैले सक्दिनँ, तपाईँले सक्दैन, तपाईँको इच्छाहरूले तपाईँले पूर्ण गर्नु सक्दैन। सक्छ भने किन परमेश्वरले गर्नु पर्यो, होइन र? किन गर्नु पर्यो? तेरो इच्छा तैँले पुरा गर, तेरो इच्छा तैँले पुरा गर, छोड्दैला नि, होइन? आज हेर, हाम्रो परमेश्वर पिता, हाम्रो जीवित पिता, तपाईँको इच्छाहरूलाई उसले इन्कार गर्छ र गर्नु सक्दैन, सक्दैन। अन्त त्यस कारण उहाँको इच्छालाई बुझ, उहाँको इच्छालाई हामीले मात्र पुरा गर्नु सक्छौँ, हामीले मात्रै। त्यस कारण आजको दिनसम्म परमेश्वरले आज हामीलाई के गर्नु भएको छ? यहाँ जीवित राख्नु भएको छ, होइन? धेरै आशिषहरू दिएर, प्रभुको नजिकमा राखेर, उहाँको मण्डलीभित्र हामीलाई सुरक्षित राखेर, उहाँको प्रेम बताएर, अन्त उहाँको वचनहरूले हामीलाई सिकाउँदै, होइन, हामी उहाँको मण्डलीमा सुरक्षित भएर हामी बसिरहेछौँ। उहाँको कत्रो ठुलो प्रेम, होइन? अन्त अब उहाँको इच्छा के हो, हामीले के गर्ने? गर्नु परेन। अब पहिला पावलको हृदयमा धेरै कुराहरू थियो, तर त्यो सबै कुरालाई निकाल्दाखेरि परमेश्वरको इच्छा उसको हृदयमा अट्नु भयो, होइन? आज त्यो इच्छा तपाईँको हृदयमा अटाउनुहोस्, होइन? अटेको छैन, तपाईँको हृदय सानो छ, ठुलो बनाइदिनु अझै, बनाउनुहोस् त। हामी त भन्छ हाम्रो हृदय त यत्रो मात्रै छ भन्छ, यसो बताउँछ, होइन? तपाईँको हृदय तपाईँले जति ठुलो बताउँछ, होइन, बनाउनु सक्छौँ, बनाउनुहुन्छ। बुझ्नुभयो? हामीलाई परमेश्वरले यत्रो हृदय मात्रै दिएको होइन, हो, धेरै ठुलो हृदय परमेश्वरले हामीलाई दिनुभएको छ, होइन? उहाँको इच्छा हाम्रो हृदयमा अट्छन्। किन अटेको छैन? त्यो अट्ने ठाउँमा त अरू इच्छाहरू राखिरहेछ हौ तपाईँले, होइन? भन्नुहोस्, प्रभु मेरो हृदयको कोठाहरू बढाउनुहोस् भनेर। तपाईँको हृदयहरू कोठाहरू बनाउनुहोस् त। संसारमा, होइन, हामी बसेर संसारकै इच्छाले गर्दा हाम्रो हृदयको कोठाहरू पनि साँघुरो भइसक्यो है। कहिले कहिले आफ्नै बुढी पनि त्यो हृदयमा बस्नु सक्दैन, अरू बुढी पो बसेको हुन्छ है, होइन र? छिमेकीको बुढीहरू नराम्रो। अन्त हामी भन्छौँ कि मेरो हृदय त ठुलो छ, सबै अट्छ। आफ्नै छिमेकी त अटेको छैन अब, होइन? त्यो ठुलो हृदय हो र त्यो धोका खाएको हृदय हो। त्यो के अरे त्यो हावा हालेको गोला जस्ता है, होइन? पुक्क भइरहेको पुरा ठुलो हृदय, अलिकति छुयो भने बुङ्गै फर्केर, होइन, फुट्ने। अन्त त्यस कारण आज परमेश्वरको इच्छा तपाईँको हृदयमा अटाउनुहोस्, राख्नुहोस्, हो, अन्त त्यो आफ्नै इच्छा भएर आउनेछ। होस् त, तेस्रो कुरा हामी हेरौँ। दुईटा कुरा चाहिँ इच्छा साथसाथै के पनि हुन्छ? प्रार्थना पनि हुन्छ है। तेस्रो कुरा, उसले एउटा उद्देश्य राख्नुभयो। हेर, इच्छा, प्रार्थना, त्यसपछि के भयो? उद्देश्य। पावलमा उद्देश्य थियो, हो कि होइन? आज हामीमा पनि उद्देश्य छैन र हामी सधैँ भन्छु परमेश्वरको उद्देश्य हामी पुरा गर्नुपर्छ, पर्पस, हिज पर्पस, होइन? त्यो चाहिँ हाम्रो लागि नोक्सानीको निम्ति होइन, त्यो के को लागि? उन्नतिको निम्ति भनेको छ। हो, हाम्रो जीवनमा भएको हाम्रै उद्देश्यहरू हाम्रो लागि नोक्सानी हुनु सक्ला। आज परमेश्वरको उद्देश्य तपाईँको लागि कहिल्यै नोक्सानी हुँदैन। त्यो तपाईँको भविष्यको लागि, तपाईँको पुस्तकहरूको लागि उन्नति हुनेछ। थाहा छ, तपाईँको लागि मात्र होइन, त्यो वचनको प्रतिज्ञा हो, वचनको प्रतिज्ञा हो। भन्नुहोस् त, उहाँको उद्देश्य हाम्रो उन्नतिको लागि हो। हो, उन्नतिको लागि। त्यो उद्देश्य कहाँबाट भएका हो? उहाँको इच्छादेखि तपाईँले पाउनुभएको उद्देश्य हो। अन्त त्यस कारणले तपाईँको धेरै इच्छाहरूमा पनि उद्देश्य हुन सक्छन्। अन्त कहिले कहिले प्रभुको इच्छालाई पुरा गर्नु, उहाँको उद्देश्यमा हामी खडा हुनु, आफ्नै उद्देश्यहरूलाई पनि हामी के हुनु पर्यो? इन्कार गर्नुपर्छ हामी। हितोपदेश 11:30, हितोपदेश 11:30, धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। आज पावलको उद्देश्य के हो? तपाईँले त्यो वचन फेरि पढ्नुहोस्, 1 र 2, 1 र 2 फेरि पढ्नुहोस् त।
भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोश त छ, तर यो जोश ज्ञानअनुसार छैन।
छैन, हो कि के? पावलको उद्देश्य के हो? उहाँको इजरायल जातिहरूले उद्धार पाऊँ, होइन र? पावलको उद्देश्य। अनि यहाँनिर बाइबलले के भन्नुभएको छ भने धर्मात्माको फल जीवनको रुख हो, अनि जसले मानिसहरू उद्धार ल्याउँछ त्यो बुद्धिमान हो। हेर्नु है, धर्मात्माको फल जीवनको रुख हो। आज हामीले जीवनको रुख फेरि पाएका छौँ, होइन र? येशू ख्रीष्टद्वारा। जुन एदेन उयनमा परमेश्वरले होइन थुनिराख्नु भएको थियो, त्यो आदम र हावालाई पनि त्यहाँदेखि लखेटेर। तर आज हामी फेरि पनि जीवनको रुख पाएका छौँ, हामीले उद्धार पाइसकेका छौँ, मतलब हामीले मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। अनन्त जीवन पाएका छौँ। अब के गर्ने? अनि जसले मानिसहरूलाई उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। अब हाम्रो उद्देश्य, हाम्रो काम चाहिँ के हो? मानिसहरूलाई उद्धारमा लिएर आउनु। मानिसहरूले उद्धार पाउनु नै हाम्रो के हो? लक्ष्य हो, हाम्रो उद्देश्य हो। पावलले यही भन्नुभएको हो। आज तपाईँको जीवनको उद्देश्य के हो भन्दाखेरि तपाईँले बेग्लै उद्देश्यहरू बताउला, तपाईँको आफ्नै उद्देश्यहरू होइन, तर परमेश्वरको उद्देश्य के हो? तपाईँद्वारा अरूले परमेश्वरलाई चिनोस्। त्योभन्दा ठुलो उद्देश्य तपाईँको जीवनमा छँदै छैन, हाम्रो जीवनमा छैन, हुनु पनि सक्दैन यो कुरा। अन्त पावलको इच्छा के थियो थाहा छ? येशूलाई चिन्नु र येशूलाई चिनाउनु। भन्नुहोस् त, येशूलाई चिन्नु र येशूलाई चिनाउनु। चिनिसक्यो? चिनाउँदैछौ? चिनाउँदैछ कि हिचकिचाएर बसिरहेछ नि त? हामी चिनाउनु पर्छ। हामीले चिनिसक्यो होइन र? चिनिसक्यो? जसले चिनाएको छैन होइन, उसले चिनेको छैन ला मेरो ख्यालमा। येशूलाई चिन्यौ? चिनिसक्यौ हामीले? भन्नुहोस् न, मैले येशूलाई चिने भनेर चिन्यौ? अब हाम्रो काम के हो? चिनाउने? येशूलाई चिनाउने होइन, आफैलाई चिनाउँदै बस्छ। थाहा छ म के हो अरे अझै। मेतीलाई भाले गर्दै आफूलाई चिनाउने संसारमा त्यही त छ होइन? म के हो थाहा छ गर्नेहरू आफूलाई चिनाउनु कोसिस गर्छ होइन? छैन, येशूलाई चिनाउनु। तपाईँको परमेश्वरलाई थाहा छ, पापी हो तपाईँ होइन? परमेश्वरलाई थाहा छ, येशूद्वारा तपाईँले मुक्ति पाएका छौँ। अब के गर्ने हामी? हाम्रो उद्देश्य के हो? येशूलाई चिनाउनु पर्छ। भन्नुहोस् आपको छेउलाई, येशूलाई चिनाउनु पर्छ। होस् त, अन्तिम वचन म पढ्छु र यहाँ म टुङ्गाउँछु ल। भजन सङ्ग्रह 126:6, भजन सङ्ग्रह 126:6।
जो रुँदै रुँदै बिउ बोकेर छर्नु जान्छ, त्यो सफलका बिटाहरू बोकेर आनन्दितले गीत गाउँदै फर्किनेछ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।